सम्माननीय सभामुख डाकु अर्यालजी नमस्कार, जय माटो जय देश, सलाम अलैकुम। म छोटे पठान, ए डिपी अर्याल, डाकु अर्याल भन्यो है, सरी, किनकि हिजोको प्रवृत्ति डाकु जस्तै देखायो उहाँले। आशिका तामाङजी रेस्लिङको फाइट खेलिरहेको थियो सदनभित्र, यही हो सदनको गरिमा। अनि डाकु अर्याल साहेबले चाहिँ आर्यन राई, ध्रुवराज, मान्य ध्रुवराज र उहाँ चाहिँ ध्रुवराजीलाई चाहिँ पटक पटक भाषा प्रयोग गरेको मिलेन रे, के के मिलेन? तपाईँ सिङ्गो नेपालको सभामुख हो कि एउटा पार्टीको तपाईँ झोले हो? जुन व्यवहार तपाईँले देखाउनु भएछ, विगतकोले त गर्यो गर्यो, नेपालको युवाले यत्रो ठुलो बलिदान दिएर परिवर्तन ल्याएको नतिजा यही हो। तपाईँले पटक पटक परिवर्तनको कुरा गर्दाखेरि आज सामान्य सदनभित्र जुन आगो बलिरहेछ, यो सदनभित्र मात्रै होइन, नेपाली जनताको मुटु पनि जलिरहेको छ। जुन प्रधानमन्त्रीज्यूले दिएको अभिव्यक्ति छ, भारतको जग्गा नेपालले कब्जा गरेछ, त्यो प्रश्न गर्नुपर्छ, न त नेपालको जनता यो डाकु अर्याल लगायतको टिमलाई, बालेन्द्र शाहज्यूलाई फुलको माला लगाएछ। अब त्यो गरिमा उहाँले भुल्नुभयो। नेपालको जनता कालो मोसो दलेर होइन, पुरै गधामा बसाएर पुरै गली गली घुमाएर अब देशबाट निकाला गर्नुपर्छ, पदबाट बर्खास्त गर्नुपर्छ, कि त नेपाली जनतासँग माफी माग्नु पर्यो, न त अब नेपालको जनता चुप रहनेवाला छैन। मधेसिया छौरा कथीलाई एना करै छी तू? आँय बड तोरा झुट बाजे लागि जे छै संगत भऽ गेलै। एहने एहने झूठा झूठा राजनीति करे वाला के साथ में रह के अहाँ अपन ईमानदारी गमा रहल छी। ताहिके लऽ के मधेसिया छौड़ा के शुद्ध मधेश में रहे वाला के विचार व्यवस्था एहन नहीं भऽ सकैया। पटना तक अपन नेपाल छलै, हमर नेपाल कहाँ गेलै? काला पानी लेपुलेक लिम्पिया अधूरा के ग्रेटर नेपाल के नक्शा में राखे वाला अहाँ आइ कह रहल छी कि नेपाल कब्जा करने, कहाँ कहाँ कब्जा करने अहाँके बताबे पड़लै, न तऽ नेपाल के जनता अहाँके तह लगा के छोड़त। एहि बात के अहाँ प्रश्न पारलू। जय माटो जय देश।